आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षाकोठामा शिक्षण भन्ने यो सब्जेक्टको एकाइ 2, जसमा चाहिँ शिक्षक, सिकारु र कक्षाकोठा भनेर रहेको छ, टिचर, लर्नर एन्ड क्लासरुम। र आजको टपिक चाहिँ रहेको छ असल शिक्षकका पेशागत गुणहरू भनेर रहेको छ, professional qualities of good teacher. यसको बारेमा चाहिँ आज म तपाईँलाई यो नोट सेयर गर्न गइरहेको छु। हामी चाहिँ यो युनिटमा चाहिँ शिक्षक, सिकारु र कक्षाकोठा यो मध्ये चाहिँ हामी चाहिँ शिक्षकको बारेमा चाहिँ हामी यो पढिरहेको छौँ, अथवा मैले तपाईँलाई चाहिँ यसको बारेमा चाहिँ भिडियो चाहिँ सेयर गरेको छु र मैले तपाईँहरूलाई चाहिँ यो टपिकहरूमा चाहिँ भिडियोहरू चाहिँ सेयर गरिसकेको छु। र आज चाहिँ म तपाईँलाई चाहिँ यो प्रोफेसनल क्वालिटिजको बारेमा चाहिँ म तपाईँलाई चाहिँ यसको नोट सेयर गर्न गइरहेको छु। यहाँनिर यो professional qualities of good teacher यसको बारेमा चाहिँ नोट म तपाईँलाई चाहिँ सेयर गर्न गइरहेको छु। यदि तपाईँले चाहिँ यो प्रोफेसनल क्वालिटिज पढिसक्नु भएको छ साँच्चै नै तपाईँले चाहिँ रिभाइज गर्नुहोस् कि के के रहेको छ प्रोफेसनल क्वालिटिजहरू गुड टिचरको चाहिँ, त्यो तपाईँहरूले चाहिँ याद गर्न सक्नुहुन्छ, रिभाइज गर्न सक्नुहुन्छ के के रहेको थियो भनेर। भिडियोलाई पज गरेर पनि तपाईँले चाहिँ सम्झन सक्नुहुन्छ के के रहेको छ, प्रोफेसनल क्वालिटिजहरू चाहिँ के के रहेका छन् त्यो तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ मसँग भएको चाहिँ यहाँनिर यो 8वटा चाहिँ यो असल शिक्षकका पेशागत गुणहरू भनेर चाहिँ रहेको छ, professional qualities of good teachers. यहाँ चाहिँ 8वटा रहेको छ। यो बाहेकको अरू पनि तपाईँले चाहिँ पाउनुभयो भने तपाईँले आफ्नो नोटमा चाहिँ यहाँनिर तपाईँले चाहिँ इन्क्लुड गरेर याद गर्न सक्नुहुन्छ, के के रहेको छन् भने तपाईँ चाहिँ याद गर्न सक्नुहुन्छ। र आजको भिडियो चाहिँ मा चाहिँ तपाईँले चाहिँ मुख्य गरी याद गर्नुपर्ने कुरा चाहिँ यिनै हो, 8वटा। तपाईँले असल शिक्षकका पेशागत गुणहरू के के हुन् भनेर चाहिँ भन्दाखेरि तपाईँले चाहिँ यो 8वटा पोइन्टहरू तपाईँले चाहिँ याद गर्नु पर्यो। तपाईँले चाहिँ प्रोफेसनल क्वालिटिज चाहिँ के के हुनुपर्दछ भन्दाखेरि चाहिँ यो कुरा चाहिँ तपाईँले चाहिँ याद गर्नु पर्यो। मेन चाहिँ तपाईँले चाहिँ मैले जति पनि तपाईँलाई चाहिँ भिडियोहरू सेयर गरेको छु, नोटहरू चाहिँ सेयर गरेको छु, त्यो चाहिँ तपाईँले चाहिँ याद गर्नुपर्ने चाहिँ हुन्छ। तपाईँले जसरी अब कसरी तपाईँलाई सजिलो लाग्छ याद गर्ने तरिकाहरू पनि धेरै छन्, जसरी सजिलो लाग्छ तपाईँले त्यसरी चाहिँ याद गर्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ प्रोफेसनल क्वालिटिज अफ गुड टिचर्समा चाहिँ सुरुमा चाहिँ रहेको छ विषयवस्तुमा पूर्णता, पर्फेक्टनेस इन सब्जेक्ट म्याटर, नवीन शिक्षण सिपको ज्ञान, knowledge of innovative teaching skill, बाल मनोविज्ञानको ज्ञान, नलेज अफ चाइल्ड साइकोलोजी, शैक्षिक सामग्रीको प्रयोग सम्बन्धी ज्ञान, knowledge of use of teaching materials, पाठ्यक्रमको ज्ञान, नलेज अफ करिकुलम, जिज्ञासु र अध्ययनशील, क्युरियस एन्ड स्टडियस, शोधमुखी, रिसर्च ओरिएन्टेड, कुशल प्रशासक, स्किलफुल एडमिनिस्ट्रेटिभ। यो चाहिँ यहाँनिर 8वटा चाहिँ रहेको छ यो पोइन्टहरू। र यो स्किलहरू चाहिँ मतलब यो क्वालिटिजहरू चाहिँ, यो क्वालिटी चाहिँ तपाईँहरू यो चाहिँ गुड टिचरमा चाहिँ हुनुपर्ने क्वालिटिजहरू चाहिँ रहेको छ। र यो चाहिँ यो कुन टिचरको बारेमा चाहिँ कुरा गरिरहेको छ भन्दाखेरि चाहिँ यो चाहिँ 10सम्म पढाउने भनौँ न नि, 10सम्म पढाउने टिचरको चाहिँ टिचरमा चाहिँ हुनुपर्ने क्वालिटिजहरू चाहिँ यसमा चाहिँ रहेको छ। हामी यो बिएडमा पढ्दै गर्दाखेरि चाहिँ यो फोर्थ इयरसम्म चाहिँ पढ्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ 10सम्मको टिचर भन्ने चाहिँ बुझ्नुपर्दछ। स्टुडेन्ट भन्दाखेरि पनि 10सम्मको स्टुडेन्टहरू भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्दछ। त्यो कुरा पनि तपाईँले चाहिँ याद गर्नुहोला, त्यो कुरा पनि तपाईँले चाहिँ याद गर्नुहोला। कतिलाई थाहा छ, कतिलाई चाहिँ थाहा छैन। र अब चाहिँ म तपाईँलाई चाहिँ यसको बारेमा चाहिँ थोरै कुराहरू म तपाईँलाई चाहिँ यहाँनिर सुनाउनेछु। यो प्रत्येक टपिकहरूमा चाहिँ सुरुमा चाहिँ यसमा चाहिँ रहेको छ विषयवस्तुमा चाहिँ पूर्णता। थोरै थोरै यहाँनिर चाहिँ व्याख्या म तपाईँलाई चाहिँ सुनाउनेछु। योभन्दा अरू पनि तपाईँले चाहिँ धेरै पनि तपाईँले चाहिँ आफ्नै तरिकाले बुझेर व्याख्याहरू पनि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ विषयवस्तुमा पूर्णता। शिक्षकले आफ्नो विषयको गहन अध्ययन गरेको हुनुपर्दछ, साथसाथै समयसँगै अद्यावधि हुनुपर्दछ भनेर चाहिँ यो विषयवस्तुमा पूर्णता भनेर चाहिँ रहेको छ, पर्फेक्टनेस इन सब्जेक्ट म्याटर। दोस्रोमा नवीन शिक्षण सिपको ज्ञान, knowledge of innovative teaching skill. शिक्षकलाई विषयवस्तुको ज्ञान भएर मात्र पुग्दैन, त्यसलाई प्रभावकारी तरिकाले विद्यार्थीहरूमा हस्तान्तरण गर्न नवीन शिक्षण सिप एवं प्रविधिहरूको बारेमा जानकारी हुनु आवश्यक हुन्छ। त्यसैगरी बाल मनोविज्ञानको ज्ञान भनेर रहेको छ। शिक्षकले विद्यार्थीहरूको रुचि, आवश्यकता, प्रवृत्ति तथा व्यक्तिगत भिन्नताको आधारमा सिकाउनु पर्दछ। यसका लागि बाल मनोविज्ञानको ज्ञान हुनु आवश्यक हुन्छ। बाल मनोविज्ञानको ज्ञान रहेको छ। यो चाहिँ असल शिक्षकमा हुनुपर्ने गुणहरू। चारमा चाहिँ रहेको छ शैक्षिक सामग्रीको प्रयोग सम्बन्धी ज्ञान। शिक्षकले पाठ्यांशको उद्देश्यसँग मिल्दो उपयुक्त शैक्षिक सामग्रीको प्रयोगद्वारा शिक्षण सिकाइ क्रियाकलापमा प्रभावकारिता ल्याउन सक्दछ। त्यसैगरी 5 नम्बरमा पाठ्यक्रमको ज्ञान। पाठ्यक्रम शिक्षण सिकाइको योजना भएकाले यसमा उल्लेखित विधि, उद्देश्य, प्रक्रियाहरू अभ्यास गरी शिक्षण गर्नु प्रभावकारी हुन्छ। त्यसैगरी जिज्ञासु र अध्ययनशील। शिक्षाको क्षेत्रमा निरन्तर भइरहेको शोधखोज, परिवर्तनहरूबारे अध्ययन गर्नु, शिक्षणमा नवीन प्रविधि एवं सिपहरूबारे जिज्ञासा राख्नु शिक्षकको महत्त्वपूर्ण गुण हो। यो चाहिँ जिज्ञासु र अध्ययनशील भनेर चाहिँ रहेको छ। त्यसैगरी शोधमुखी। एउटा शिक्षकले शिक्षण सिकाइका विविध पक्षमा रहेका समस्या उजागर गरी समाधानको प्रयास गर्नुपर्दछ। यसको लागि निरन्तर खोज अनुसन्धान गर्नु आवश्यक हुन्छ। त्यसैगरी कुशल प्रशासक। प्रभावकारी शिक्षणको लागि कक्षा व्यवस्थापन, नियन्त्रण, अवलोकन, सुपरिवेक्षण जस्ता सिपहरू एउटा शिक्षकमा हुनु आवश्यक हुन्छ। यो चाहिँ एकदम थोरै थोरै चाहिँ मैले तपाईँलाई चाहिँ यसको बारेमा चाहिँ सुनाएँ। यो विषयवस्तुमा पूर्णता, नवीन शिक्षण सिपको ज्ञान, त्यसै गरी बाल मनोविज्ञानको ज्ञान, शैक्षिक सामग्रीको प्रयोग सम्बन्धी ज्ञान, पाठ्यक्रमको ज्ञान, जिज्ञासु र अध्ययनशील, शोधमुखी, कुशल प्रशासक। यो सर र हामीले चाहिँ सामान्य रूपमा चाहिँ हेर्दाखेरि चाहिँ यसमा चाहिँ त्यस्तो नबुझ्ने खाले चाहिँ के पनि छैन। यो बाहेक अरू पनि तपाईँले चाहिँ मतलब प्रत्येक यो पोइन्टमा चाहिँ तपाईँले चाहिँ व्याख्याहरू चाहिँ तपाईँले चाहिँ एक्सप्लेन तपाईँले चाहिँ गर्न सक्नुहुन्छ यदि तपाईँलाई चाहिँ यो एक्जाममा चाहिँ सोध्यो भने। र तपाईँले चाहिँ र याद गर्नुपर्ने कुरा चाहिँ मेन भनेको मैले तपाईँलाई अघि नै भनिसकेको छु कि what are the professional qualities of good teacher भनेर भन्दाखेरि तपाईँले चाहिँ यो कुराहरू चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। यो तपाईँले चाहिँ याद गर्नुहोला। हुन्छ, आजलाई यति नै। आउने समयहरूमा अरू बाँकी रहेको टपिकहरू पनि म तपाईँलाई चाहिँ यसरी नै नोटहरू म तपाईँलाई सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।